सिवाइसी लघुवित्त वित्तीय संस्था लिमिटेडले 139 जनाको लागि जब भ्याकेन्सी खुलाएको छ। यदि तपाईले एसएलसी पास गर्नुभएको छ भने पनि यो जब भ्याकेन्सीमा सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई सिवाइसी लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै यसै भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउने छु। सबभन्दा पहिले म तपाईहरूलाई जब भ्याकेन्सीको जानकारी दिनेछु। यो जब भ्याकेन्सी चाहिँ हाम्रो 2 महिना 15 गतेका दिन प्रकाशित भएको हो। तपाईले यो जब भ्याकेन्सी प्रकाशित भएको मितिले 21 दिनभित्र तोकिएको ठेगानामा आइपुग्ने गरी दरखास्त दिन सक्नुहुनेछ भनेर यहाँ भनिएको छ। यसमा चाहिँ हामीले अनलाइन एप्लाई गर्न पर्नेछ। अनलाइन एप्लाई गर्ने प्रोसेस म तपाईहरूलाई एकछिनमा सिकाउनेछु। अब कुन कुन पदमा कति सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ, तपाईको शैक्षिक योग्यता कति हुनुपर्छ त्यसको बारेमा कुरा गरौँ। सबभन्दा पहिले चाहिँ विज्ञापन नम्बर 21 अन्तर्गत चाहिँ हाम्रो अधिकृत प्रदेश क्लस्टर शाखा प्रमुखको लागि चाहिँ 11 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्ष कार्य गरेको र मानविकी तथा शिक्षा संकाय अध्ययन गरेको भएमा अर्थशास्त्र विषय चाहिँ अनिवार्य हुनुपर्ने भनेर भनिएको छ। यस्तै गरी हाम्रो विज्ञापन नम्बर 22 अन्तर्गत कनिष्ठ अधिकृत शाखा प्रमुखको लागि 22 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ र मानविकी तथा शिक्षा संकाय अध्ययन गर्नुभएको छ भनेपछि अर्थशास्त्र विषय चाहिँ अनिवार्य हुनुपर्ने भनेर भनिएको छ। यस्तै गरी हाम्रो विज्ञापन नम्बर 23 अन्तर्गत वरिष्ठ सहायक शाखा प्रमुखको लागि 13 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह उत्तीर्ण गरी कम्तीमा 1 वर्षको कार्य अनुभव वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी एक तह मुनिको पदमा 3 वर्षको कार्य अनुभव वा एसएलसी अथवा एसईई उत्तीर्ण गरी एक तह मुनिको पदमा 5 वर्ष कार्य अनुभव भएको र मानविकी तथा शिक्षा संकाय अध्ययन गरेको भएमा अर्थशास्त्र विषय चाहिँ अनिवार्य हुनुपर्ने भनेर भनिएको छ। यस्तै गरी विज्ञापन नम्बर 24 अन्तर्गत सहायकको लागि चाहिँ 17 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी 2 वर्षको कार्य अनुभव वा एसएलसी अथवा एसईई उत्तीर्ण गरी एक तह मुनिको पदमा 3 वर्षको कार्य अनुभव भएको र मानविकी तथा शिक्षा संकाय अध्ययन गरेको भएमा अर्थशास्त्र विषय चाहिँ अनिवार्य हुनुपर्ने भनेर भनिएको छ। यस्तै गरी विज्ञापन नम्बर 25 अन्तर्गत कनिष्ठ सहायकको लागि 26 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र विषयमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी लघुवित्तमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्ने वा एसएलसी एसईई उत्तीर्ण गरी कनिष्ठ सहायक परीक्षार्थी करारमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्ने भनेर भनिएको छ। यस्तै गरी विज्ञापन नम्बर 26 अन्तर्गत कनिष्ठ सहायक परीक्षार्थीको लागि यहाँ 50 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्रवीणता प्रमाणपत्र तह यानि कि 10+2 उत्तीर्ण गरेको हुनुपर्नेछ तथा मानविकी तथा शिक्षा संकाय अध्ययन गरेको भएमा अर्थशास्त्र र गणित विषय चाहिँ अनिवार्य हुनुपर्ने भनेर भनिएको छ। अब हामीले उमेरको कुरा गर्नेछौँ। उमेरको हदको कुरा गर्दाखेरि अधिकृत श्रेणीको लागि तपाईँको उमेर 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। तर महिला उम्मेद्वारको हकमा चाहिँ माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ। अब छनौट प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ छनौट सूचीमा परेको आवेदकहरूलाई चाहिँ अधिकृत र सहायक श्रेणीको पदपूर्ति चाहिँ लिखित तथा अन्तर्वार्ता परीक्षाको माध्यमबाट गरिनेछ भनेर भनिएको छ। सबैभन्दा सुरुमा चाहिँ तपाईले चाहिँ यसमा एप्लाई गर्नुहुनेछ, त्यसपछि चाहिँ तपाईको लिखित अथवा अन्तर्वार्ता परीक्षाको माध्यमबाट छनौट हुनेछ। आवेदन दस्तुर चाहिँ तपाईले अधिकृत श्रेणीको लागि 1500 रुपियाँ, सहायक श्रेणीको लागि 500 रुपियाँ शुल्क तिर्न पर्ने हुन्छ। तोकिएको शुल्क तपाईले अनलाइन आवेदन मार्फत ई सेवा वा खल्तीबाट जम्मा गर्नुपर्नेछ भनेर भनिएको छ। तपाईले ई सेवा अथवा खल्ती मार्फत चाहिँ पैसा बुझाउन सक्नुहुनेछ। अब आवेदन पठाउँदाखेरि चाहिँ तपाईले आफूले काम गर्न चाहेको पद, उमेर, कार्य अनुभव, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, सम्बन्धित पदको लागि तोकिएको शैक्षिक योग्यता र आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको नाम र सम्पर्क नम्बर लगायतका विवरणहरू उल्लेख गरिएको बायोडाटा, त्यस्तै गरी नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता तथा अनुभवको प्रमाणित हुने प्रतिलिपि PDF file संलग्न गरेर पठाउनु पर्ने हुन्छ। अब तपाईलाई बायोडाटा बनाउन आउँदैन भनेपछि एउटा सिम्पल बायोडाटाको फर्मेट चाहिँ मैले तपाईहरुको लागि कमेन्ट बक्समा पिन गरेर राखिदिनेछु र तपाईलाई अझै प्रोफेसनल बायोडाटा सबमिट गर्ने मन छ भनेपछि भिडियोको डिस्क्रिप्सनमा चाहिँ मैले प्रोफेसनल बायोडाटा बनाउन सिकाएको भिडियोको लिङ्क राखिदिनेछु, त्यहाँदेखि तपाईले बायोडाटा बनाउन सक्नुहुनेछ।
अब काम गर्नुपर्ने कार्यालयको कुरा गर्दाखेरि छनौट भएको उम्मेद्वारले चाहिँ वित्तीय संस्थाले खटाएको जुनसुकै कार्यालयमा रहेर काम गर्नुपर्ने हुन्छ। शाखा कार्यालयमा काम गर्ने कर्मचारीको हकमा चाहिँ नियुक्ति दिँदा सम्भव भएसम्म आवेदकको घर ठेगाना भएको प्रदेशलाई पहिलो प्राथमिकता दिइनेछ भनेर भनिएको छ। अब तपाईलाई चाहिँ जुनसुकै कार्यालयमा पनि काम गरेर खटाउन सक्नेछ, तर तपाईँ जुन ठाउँमा एप्लाई गर्दै हुनुहुन्छ त्यो ठाउँलाई चाहिँ पहिलो प्राथमिकता दिनेछ। सकेसम्म तपाईलाई चाहिँ त्यही ठाउँमा खटाइनेछ। अब प्राथमिकता भनिएको छ कम्प्युटर सम्बन्धी ज्ञान भएको, त्यस्तै गरी सवारी साधन वा सवारी चालक अनुमति पत्र भएको आवेदकलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ। तलब भत्ता सुविधा तपाईँले वित्तीय संस्थाको नियमअनुसार पाउनुहुनेछ। आवेदन दिनको लागि चाहिँ तपाईँले jobs.cycnlbsl.org.np मा गएर अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। अनलाइन एप्लाई गर्न म तपाईँहरूलाई एकछिनपछि सिकाउनेछु। अब रिटपूर्वक प्राप्त दरखास्त मध्येबाट छनौट सूची सर्ट लिस्टमा परेको आवेदकहरूलाई मात्र लिखित तथा अन्तर्वार्ताका लागि सम्पर्क गरिनेछ भनेर यहाँ क्लियर रूपमा भनिएको छ। तपाईँहरूको नाम चाहिँ सर्ट लिस्टबाट निकालिनेछ। सर्ट लिस्टमा नाम परेका व्यक्तिहरूलाई चाहिँ लिखित र अन्तर्वार्ताको लागि छनौट गरिनेछ भनेर भनिएको छ। अब तपाईँले यहाँ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको फोन नम्बर र ठेगाना यहाँ देख्न सक्नुहुनेछ। अब चाहिँ म तपाईँलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। मैले तपाईँलाई योभन्दा पहिले पनि अनलाइन एप्लाई गर्न सिकाइसकेको छु। त्यो भिडियो चाहिँ मैले तपाईँहरूको लागि यसपछि जोडेर राखिदिएको छु। यसपछि आउने भिडियो हेरेर तपाईँले यसमा अनलाइन एप्लाई गर्ने प्रोसेस हेरेर आफैले पनि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आयो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ।
अब हामीले ब्राउजरलाई ओपन गरिसकेका छौँ। यहाँ चाहिँ तपाईँले सर्च बारमा सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ तपाईँले यहाँ सिवाइसी नेपाल लेखेको देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब हामी सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको अफिसियल वेबसाइटमा पुग्नेछौँ। यसलाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ। अब ब्राउजरमा आइसकेपछि अब हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्नेछ। अनलाइन एप्लाई गर्नको लागि तपाईँले यहाँ भ्याकेन्सीको अप्सन देख्न सक्नुहुनेछ। यो भ्याकेन्सीको अप्सनमा क्लिक गर्नुहोला। भ्याकेन्सीको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको तपाईँले यहाँ भ्याकेन्सीहरू देख्न सक्नुहुनेछ। सम्पूर्ण भ्याकेन्सीहरू यहाँ राखिएको छ। अब तपाईँले यसमा आवेदन दिनको लागि सबैभन्दा पहिले यहाँ रजिस्टर गरेर आइडी बनाउन पर्ने हुन्छ। यदि तपाईँले पहिला नै एप्लाई गर्नुभएको छ भनेपछि डाइरेक्ट लगइनमा गएर आफ्नो आइडी र पासवर्ड राखेर तपाईँले सहिलैसँग यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँले पहिलो पटक यसमा एप्लाई गर्दै हुनुहुन्छ भनेपछि रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ आफ्नो पहिलो नेम दिन पर्ने हुन्छ। जस मैले इक्जाम्पलको लागि यहाँ आफ्नो नेम दिएँ। नेम दिइसकेपछि अब तपाईँले बिचको नाम र लास्ट नेम पनि दिनुहोला, जस्तै यहाँ तपाईँले फिलअप गर्नुहोला। अब यति गरिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँले आफ्नो इमेल आइडी राख्न पर्ने हुन्छ। जस तपाईँले आफ्नो इमेल आइडी कति रहेको छ आफ्नो इमेल आइडी राखिदिनु होला। मैले चाहिँ यहाँ आफ्नो इमेल आइडी राखेँ। इमेल आइडी राखिसकेपछि चाहिँ अब तपाईँले यहाँ मोबाइल नम्बर दिन पर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर यहाँ तपाईँले दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि अब चाहिँ हामीले यहाँ पासवर्ड राख्नेछौँ। जस मैले यहाँ पासवर्ड राख्न गइरहेको छु, तपाईँले पनि आफ्नो आफ्नो पासवर्ड राख्नुहोला। अब पासवर्ड राखिसकेपछि यहाँ तपाईँले सेम पासवर्ड फेरि राख्नुहोला। जस मैले अब सेम पासवर्ड फेरि राख्न गएँ र पासवर्ड राख्दाखेरि तपाईँले एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर, एउटा नम्बर र एउटा स्पेसल क्यारेक्टर युज गरेर पासवर्ड बनाउनु होला। त्यसपछि तपाईँले यहाँ रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। रजिस्टर गर्नुहोस्मा क्लिक गरिसकेपछि तपाईँको सामु यस्तो कोड देखाउँछ। यहाँ चाहिँ हामीले कोड फिलअप गर्नेछौँ। क्यापिटल लेटरमा छ भने क्यापिटल लेटर, स्मल लेटरमा छ भनेपछि स्मल लेटरमा हामीले यहाँ कोड राख्नेछौँ। जस मैले अब यहाँ कोड फिलअप गरेँ। अब हाम्रो यो कोड र यो कोड सेम भएको छ। अब यसपछि हामीले भेरिफाईमा क्लिक गर्नेछौँ। भेरिफाईमा क्लिक गरिसकेपछि अब यसलाई चाहिँ हामीले यहाँदेखि जस्ट सेभमा क्लिक गर्नेछौँ। अब यहाँ चाहिँ एउटा प्रोफाइलको क्रिएट भइसकेको छ। अब हामीलाई लगइन गर्न पर्ने हुन्छ। हामीले आफ्नो bheshchhetri58@gmail.com र आफ्नो पासवर्ड प्रयोग गरेर लगइन गर्न सक्छौँ भनेर भनिएको छ। अब तपाईँ यहाँदेखि लगइनमा गए पनि हुन्छ अथवा तपाईँले यहाँ गो टु लगइन पेज लेखेको देख्न सक्नुहुनेछ। यसमा क्लिक गरेर लगइनको अप्सनमा जानुहोला। लगइनको अप्सनमा गइसकेपछि अब चाहिँ तपाईँले यहाँदेखि आफ्नो आइडी र पासवर्ड यहाँ राख्न पर्ने हुन्छ। आइडी र पासवर्ड राखिसकेपछि चाहिँ अब तपाईँले सजिलैसँग यसमा लगइन गर्न सक्नुहुनेछ। जस मैले अब यहाँ साइन इनको अप्सनमा क्लिक गरेँ। साइन इनको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब तपाईँले यहाँ खुलाइएको जब भ्याकेन्सीको सूचनाहरू देख्न सक्नुहुनेछ। कुन कुन पदमा भ्याकेन्सी खुलाइएको छ, कति सङ्ख्यामा खुलाइएको छ, कहिले यसको दोब्बर दस्तो लाग्ने मिति रहेको छ, अन्तिम मिति कहिले रहेको छ एप्लाई गर्ने, यहाँ सम्पूर्ण कुराहरू दिइएको छ। अब यति गरिसकेपछि चाहिँ अब हामीले यहाँदेखि एप्लाई गर्न पर्नेछ। एप्लाई गर्नको लागि चाहिँ तपाईँले यहाँ अब हामीले एप्लाई गर्नको लागि चाहिँ तपाईँले कुन पदमा एप्लाई गर्ने हो त्यो पद तपाईँले चुज गर्नुहोला। जस्तो अब मैले यहाँदेखि कुनै एउटा पद चुज गर्नेछु। जस्ट मैले यहाँ सहायक भनेर यो पद चुज गरेँ।
अब यो चुज गरिसकेपछि यहाँ साइडमा रहेको आवेदन दिनुहोस् लेखेको देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो यहाँ नाम अङ्ग्रेजीमा आइसकेको छ। यहाँ चाहिँ तपाईँले अब नेपालीमा आफ्नो नाम फिलअप गर्न पर्नेछ। जस तपाईँले नेपालीमा आफ्नो नाम फिलअप गर्नुहोला। जस मैले यहाँ नेपालीमा नाम फिलअप गर्न गएँ। अब जस हामीले लास्ट नेम पनि राख्नेछौँ। यस्तै गरी अब तपाईँले यहाँदेखि चाहिँ आफ्नो जन्ममिति चुज गर्न पर्नेछ। जस तपाईँको जन्ममिति कति रहेको छ नेपाली डेटमा आफ्नो जन्ममिति तपाईँले चुज गरेर राख्नुहोला। जस मैले यहाँ एउटा डेट चुज गरिदिएँ। यति गरिसकेपछि अब हामी यहाँ अर्को डिटेलमा जानेछौँ। यहाँ चाहिँ तपाईँले आफ्नो बुवाको नाम दिनुहोला, त्यस्तै गरी बुवाको नाम लास्ट नेम दिनुहोला। यस्तै गरी तपाईँले आफ्नो आमाको फर्स्ट नेम, आमाको लास्ट नेम राख्नुहोला। यस्तै गरी तपाईँले हजुरबाको फर्स्ट नेम र हजुरबाको लास्ट नेम दिनुहोला। यति गरिसकेपछि अब हामीले जस यहाँ विवाहित हुनुहुन्छ भनेपछि आफ्नो श्रीमान अथवा श्रीमतीको नाम पनि लेख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँले आफ्नो नागरिकता नम्बर दिन पर्ने हुन्छ। नागरिकता नम्बर तपाईँले दिनुहोला र यहाँ चाहिँ तपाईँको नागरिकता जारी भएको जिल्ला चाहिँ तपाईँले चुज गर्न पर्नेछ। नागरिकता जारी भएको जिल्ला चुज गर्नुहोला र नागरिकता कहिले जारी भएको थियो, जारी भएको मिति पनि तपाईँले चुज गर्न पर्ने हुन्छ। मिति चुज गर्नुहोला। जारी भएको मिति चुज गरिसकेपछि अब तपाईँले यहाँदेखि आफ्नो धर्म चुज गर्नुहोला। यदि तपाईँ अपाङ्ग हुनुहुन्छ भनेपछि यहाँ यस गर्नुहोला, हुनुहुँदैन भने नो गर्नुहोला। त्यसपछि अब हामी अगाडि बढ्नुहोस्मा क्लिक गर्नेछौँ। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि पहिलो हामीले भरिसकेका छौँ। अब यसपछि अब हामीले सम्पर्क विवरण भर्नेछौँ। यहाँ चाहिँ तपाईँले आफ्नो प्रदेश चुज गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले आफ्नो जिल्ला चुज गर्नुहोला। जिल्ला चुज गरिसकेपछि तपाईँले यहाँदेखि नगरपालिका चुज गर्न पर्ने हुन्छ। त्यसपछि तपाईँको गाउँपालिका कुन हो त्यो चुज गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो वार्ड नम्बर राखिदिनुहोला। यसपछि चाहिँ तपाईँले घर नम्बर, मार्ग र टोल चाहिँ नराखे पनि हुन्छ। अब यसपछि हामीले पत्राचार गर्ने ठेगाना, सम्पर्क ठेगाना यहाँ फिलअप गर्नेछौँ। यदि तपाईँको स्थायी ठेगाना र सम्पर्क ठेगाना फरक फरक छ भनेपछि फरक फरक फिलअप गर्नुहोला। यदि एउटै छ भनेपछि यहाँ रहेको बक्समा टिकमार्क लगाउनुहोला, यो अटोमेटिक फिलअप भएर आउनेछ। यति गरिसकेपछि अब हामी यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नेछौँ। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि हामीले सम्पर्क ठेगाना पनि फिलअप गरिसकेका छौँ। अब हामीले आफ्नो एजुकेसनल डिटेल फिलअप गर्नेछौँ। यसको लागि तपाईँले यहाँ रहेको प्लसको बटनमा क्लिक गर्नुहोला। प्लसको बटनमा क्लिक गरिसकेपछि अब तपाईँले कति पढ्नु भएको छ त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँको शैक्षिक उपाधि यहाँदेखि चुज गर्नुहोला। त्यसपछि शैक्षिक संकाय कुन हो, शैक्षिक संकाय तपाईँले चुज गरिदिनु होला। जस मैले यहाँ इक्जाम्पलको लागि एउटा फिलअप गरिदिएँ। अब तपाईँको ग्रेड अथवा डिभिजन कुन आएको थियो त्यो चुज गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले यहाँ कति पर्सेन्टेज आएको थियो त्यो राखिदिनु होला। त्यसपछि तपाईँले शैक्षिक संस्था, तपाईँ पढ्ने स्कुलको नाम दिनुहोला। त्यसपछि शैक्षिक संकायको समूह राखिदिनु होला। जस मैले म्यानेजमेन्ट राखिदिएँ। म्यानेजमेन्ट राखिसकेपछि अब मूल विषय चाहिँ हामीले यहाँ राखिदिनेछौँ। जस अब मैले एकाउन्ट भनेर यहाँ राखिदिएँ। अब यसपछि चाहिँ तपाईँले आफ्नो कुन श्रेणी आएको थियो त्यो तपाईँले यहाँदेखि चुज गरिदिनु होला। जस मैले फर्स्ट डिभिजन भनेर लेखिदिएँ। पर्सेन्टेज हामीले लेखिसकेका छौँ। अब यहाँ चुज फाइलमा गएर चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू अपलोड गर्न पर्नेछ। जस आफ्नो डकुमेन्टहरू तपाईँले अपलोड गर्नुहोला। जस मैले चुज फाइलमा क्लिक गरेँ। चुज फाइलमा क्लिक गरिसकेपछि चाहिँ अब मैले एउटा कुनै डकुमेन्ट यहाँ अपलोड गरिदिनेछु। डकुमेन्ट अपलोड गर्दाखेरि चाहिँ तपाईँले 700 केबी भन्दा कम साइजको डकुमेन्ट अपलोड गर्न पर्नेछ। जस अब मैले एउटा डकुमेन्ट यहाँ अपलोड गरिदिनेछु। अब मैले डकुमेन्ट अपलोड गरिसकेँ। अब हामीले ट्रान्सक्रिप्ट अपलोड गरिसकेपछि क्यारेक्टर सर्टिफिकेट यहाँ अपलोड गर्नेछौँ। जस मैले क्यारेक्टर सर्टिफिकेट अपलोड गर्न गएँ, क्यारेक्टर सर्टिफिकेट पनि मैले अपलोड गरिदिएँ। यदि तपाईँले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि समकक्षताको प्रमाणपत्र पनि अपलोड गर्नुहोला। ट्रान्सक्रिप्ट अपलोड गर्दाखेरि तपाईँले 750 केबी भन्दा कम साइजको, त्यस्तै गरी क्यारेक्टर सर्टिफिकेट अपलोड गर्दाखेरि 450 केबी भन्दा कम साइजको र त्यस्तै गरी समकक्षता प्रमाणपत्र अपलोड गर्दाखेरि 300 केबी भन्दा कम साइजको डकुमेन्ट अपलोड गर्नुहोला र राख्नुहोस्मा क्लिक गर्नुहोला। राख्नुहोस्मा क्लिक गरिसकेपछि अब हाम्रो डिटेल यहाँ आइसकेको छ। तपाईँले डकुमेन्ट चाहिँ यहीँदेखि सजिलैसँग हेर्न सक्नुहुनेछ। आई बटनमा क्लिक गरेर आफ्नो डकुमेन्ट चाहिँ हेर्न सक्नुहुनेछ। जस मैले यसलाई क्लोज गरेँ। अब हामी अगाडि बढ्नुहोस्मा क्लिक गर्नेछौँ। र त्योभन्दा पहिले तपाईँले एसएलसी, +2, ब्याचलर, मास्टर सबैको राख्न चाहनुहुन्छ भनेपछि यहाँ एड गर्दै राख्न सक्नुहुनेछ। जस्तो अब म यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गरेँ। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि अब तपाईँसँग अनुभव छ भनेपछि अनुभवको विवरण यहाँ फिलअप गर्नुहोला। जस्तो तपाईँले काम गर्ने संस्थाको नाम दिनुहोला, त्यसपछि विभागको नाम दिनुहोला। विभागको नाम दिइसकेपछि कुन श्रेणी अथवा तहमा काम गर्नुहुन्छ त्यो तपाईँले चुज गर्नुहोला। तपाईँले कहिलेदेखि काम गर्न सुरु गर्नुभएको थियो त्यो चुज गर्नुहोला र कहिलेसम्म काम गर्नुभयो त्यो मिति पनि तपाईँले चुज गर्न पर्ने हुन्छ, त्यो पनि चुज गरिदिनु होला। त्यसपछि अब चाहिँ तपाईँले अनुभवको प्रमाणपत्र यहाँ अपलोड गर्न पर्ने हुन्छ। तपाईँले जेपिजी, जेपिइजी, पिएनजी, पिडिएफ फर्मेटको डकुमेन्ट अपलोड गर्न सक्नुहुनेछ र तपाईँले 500 केबी भन्दा कम साइजको डकुमेन्ट यहाँ अपलोड गर्न पर्नेछ। यसपछि यसलाई राख्नुहोस्मा क्लिक गर्नुहोला। राख्नुहोस्मा क्लिक गरिसकेपछि हाम्रो अनुभवको डिटेल आइसकेको छ। हामी अगाडि बढ्नुहोस्मा क्लिक गर्नेछौँ। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि अब हामीले कागजात अपलोड गर्न पर्नेछ। जस्ट चुज फाइलमा क्लिक गरेर तपाईँले 150 केबी भन्दा कम साइजको यहाँ चाहिँ तपाईले आफ्नो फोटो अपलोड गर्न पर्नेछ। त्यसपछि तपाईले यहाँ नागरिकताको अगाडिको अथवा पुरा भाग चाहिँ यहाँ नागरिकताको प्रमाणपत्र अथवा नागरिकता तपाईले यहाँ अपलोड गर्न पर्नेछ। त्यसपछि नागरिकताको पछाडिको भाग तपाईले यहाँ अपलोड गर्नुहोला। फर्स्टमा अगाडिको भाग, त्यसपछि पछाडिको भाग अपलोड गर्नुहोला र 500 केबी भन्दा कम साइजको अपलोड गर्नुहोला अगाडिको भाग, पछाडिको भाग चाहिँ 200 केबी भन्दा कम साइजको अपलोड गर्नुहोला। त्यसपछि सिग्नेचर चाहिँ तपाईले 100 केबी भन्दा कम साइजको आफ्नो सिग्नेचर यहाँ अपलोड गर्नुहोला। अब हाम्रो 100 केबी भन्दा बढी साइजको भएको छ, यसलाई चाहिँ अब हामीले साइज घटाउनेछौँ। त्यसको लागि चाहिँ हामीले photopea.com मा जानेछौँ। जस मैले photopea.com मा यहाँ क्लिक गरेँ, जस photopea भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि जस तपाईले photopea लेखेको ठाउँमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी यसको अफिसियल वेबसाइटमा आउनेछौँ। जस अब यहाँ स्टार्ट युजिङमा तपाईले क्लिक गर्नुहोला। अब जुन डकुमेन्टको साइज घटाउनु पर्नेछ त्यो डकुमेन्ट हामीले यहाँदेखि चुज गर्नेछौँ। जस फाइलमा जानेछौँ र ओपनमा क्लिक गर्नेछौँ। ओपनमा क्लिक गरिसकेपछि चाहिँ अब हामीले आफ्नो डकुमेन्ट यहाँदेखि चुज गर्नेछौँ। जस मैले एउटा डकुमेन्ट यहाँ इक्जाम्पलको लागि चुज गर्न गइरहेको छु। अब मैले यहाँ डकुमेन्ट चुज गरिसकेको छु। अब यो डकुमेन्ट यहाँ लोड भएर आइसकेको छ। अब यसको हामीले साइज घटाउनको लागि फाइलमा जानेछौँ फेरि, त्यसपछि गएर एक्सपोर्ट एजमा जानेछौँ। त्यसपछि हामीले कुन फाइल टाइपमा चाहिएको छ त्यो चुज गर्नेछौँ। त्यति चुज गरिसकेपछि चाहिँ अब हामीले यहाँदेखि सजिलैसँग यसको साइज घटाउनेछौँ। अब साइज अहिले 76 केबी देखाएको छ। अझै घटाउनु मन छ भनेपछि तपाईँले यहाँदेखि साइज घटाउन सक्नुहुनेछ। जस्तै मैले यहाँ 1000 राखेँ। 1000 राखिसकेपछि मैले यहाँ हाइटमा क्लिक गर्नेछु। हाइटमा क्लिक गरिसकेपछि चाहिँ अब यसको हाम्रो साइज घटेर 45.2 केबीको भइसकेको छ। यसलाई मैले सेभमा क्लिक गर्नेछु। सेभमा क्लिक गरिसकेपछि अब हाम्रो डकुमेन्टको साइज घटिसकेको छ। अब हामीले यहाँ सिग्नेचरको ठाउँमा सिग्नेचर अपलोड गर्नेछौँ। जस्ट इक्जाम्पलको लागि मैले यहाँ एउटा डकुमेन्ट अपलोड गरिदिइरहेको छु। अब जस्ट मैले यहाँ डाउनलोडको अप्सनमा गएँ र अब मैले यहाँ सिग्नेचर अपलोड गरेँ। सिग्नेचर पनि अपलोड भइसकेको छ। अब समाविष्टको प्रमाणपत्र आवश्यक छ भनेपछि तपाईँले यहाँ अपलोड गर्नुहोस्। अपाङ्ग हुनुहुन्छ, यदि तपाईँ अपाङ्ग हुनुहुन्छ भनेपछि यहाँ तपाईँले डकुमेन्ट अपलोड गर्न पर्ने हुन्छ। पिछडिएको क्षेत्रमा पर्नुहुन्छ भनेपछि त्यसको डकुमेन्ट यहाँ अपलोड गर्नुहोला र अन्य कागजात चाहिँ तपाईँले यहाँ अपलोड गर्नुहोला। तालिम सालिम लग्नु भएको छ भनेपछि त्यो कागजातहरू चाहिँ तपाईँले यहाँ अपलोड गर्न सक्नुहुनेछ। यति गरिसकेपछि हामी अगाडि बढ्नुहोस्मा क्लिक गर्नेछौँ। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि चाहिँ अब हामीले सम्पूर्ण डिटेल चाहिँ यहाँ फिलअप गरिसकेका छौँ। एकचोटि तपाईँले यहाँ सम्पूर्ण डिटेल ठिक छ या छैन तपाईँले चेक गर्नुहोला। त्यसपछि यहाँ डकुमेन्ट ठिक छ या छैन यो प्रिभ्यूमा गएर चेक गर्न सक्नुहुनेछ। सम्पूर्ण कुराहरू ठिक छ भनेपछि तपाईँले यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ कुनमा एप्लाई गर्ने हो त्यो चुज गर्नुहोला। जस मैले खुल्ला चुज गरेँ। अब समावेशी समूह हो भनेपछि यहाँदेखि चुज गर्न सक्नुहुनेछ। मेरो खुल्ला मात्र हो, मैले खुल्ला चुज गरेँ। अब मैले यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नेछु। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि अब हाम्रो सम्पूर्ण डिटेल यहाँ आइसकेको छ। अब तपाईँलाई आवेदन सच्याउनु छ भनेपछि यहाँदेखि सच्याउन सक्नुहुनेछ। डिलिट गर्नु छ भनेपछि यहाँदेखि डिलिट गर्न सक्नुहुनेछ। सबै कुराहरू ठिक छ। अब तपाईँलाई परीक्षा दस्तुर बुझाउनु छ भनेपछि परीक्षा दस्तुर दाखिला गर्नुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब हाम्रो परीक्षा दस्तुर 500 रुपियाँ देखाइसकेको छ। यसपछि अब तपाईँले खल्ती अथवा ई सेवा मध्ये तपाईँसँग जुन आइडी छ त्यो युज गरेर तपाईँले अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ। जस मैले यहाँ ई सेवा चुज गरेँ। त्यसपछि यहाँ तपाईँले जुन पदको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो पदको परीक्षा दस्तुर लेख्नुहोला। जस्तै मैले सहायक पोस्ट इक्जाम फी भनेर यहाँ राखिदिएँ। यति गरिसकेपछि मैले भुक्तानी गर्नुहोस्मा क्लिक गर्नेछु। भुक्तानी गर्नुहोस्मा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो यहाँ ई सेवाको पोर्टल ओपन भएर आउनेछ। यहाँ चाहिँ तपाईँले आफ्नो ई सेवाको आइडी पासवर्ड राखेर सजिलैसँग यहाँ पेमेन्ट गर्न सक्नुहुनेछ। जस मैले अब ई सेवाको आइडी पासवर्ड राख्न गइरहेको छु। जस मैले यहाँ ई सेवाको आइडी पासवर्ड राखेँ र जस मैले लगइनमा क्लिक गरेँ भनेपछि अटोमेटिक पेमेन्ट हुनेछ। तर मेरो ई सेवा आइडीमा चाहिँ त्यति पैसा छैन, त्यसले कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यसमा पेमेन्ट गरेर देखाएन। त्यसै तपाईँले सजिलैसँग चाहिँ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपर्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ, हामी तपाईँको समस्याको समाधान गर्नेछौँ। यति गरिसकेपछि चाहिँ मैले आफ्नो आइडीलाई चाहिँ यहाँदेखि लगआउट गर्नेछु। त्यसै तपाईँले सजिलैसँग सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ।